हेलो गुड मर्निङ साथीहरू, के छ हालखबर? दसैँको चलपल के कस्तो छ? सबैजनालाई ह्याप्पी दसैँ आउँदै गरेको होइन, आइसक्यो भनौँ न। अब बेलौरीको भाइको तर्फबाट सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु होइन। आज चाहिँ म खास के भन्छ टिकटको लागि जानला। 7, 7:30 भइरहेको छ, 6 बजे काउन्टर खुल्छ। अब त्यही जाम परिरहेको हुन्छ, लाइनै 3 बजेदेखि बसिरहेको हुन्छ मान्छे होइन। त्यही भएर मलाई यहाँ 10 मिनट लाग्छ यहाँबाट पुग्न। म चाहिँ योपालि जाँदैन घर हो। अब त्यही भएर यस्तै हो। आज योपालिको दसैँमा चाहिँ यतै काठमाडौँमै रमाउने हो। के भयो, हेलमेट मैले राखेको मिलेन जस्तो छ यार, माइक पुरै टच भयो कि मुखमा। दिन भएको थियो हजुरहरूसँग कुरा नगरेको होइन, यसरी सरर हिँड्दै अनि कुरा गर्न धेरै दिन नगरेको, धेरै दिन भएको थियो है। यस्तै हो, अलिकता दसैँ जस्तो पनि अनि चाहिँ के भन्छ माहौल पनि त्यस्तै त्यस्तै भयो नि त। तपाईँको अब 23-24 को माहौल सबैलाई थाहा छ, अहिलेसम्म नि चर्किरहेकै नै छ होइन। अहिले बिहान भएर चाहिँ यत्तिको खाली छ क्या बाटो, त गाडी कुरिरहेछ है, गाडी कुरिरहेको छ। म त्यहाँ गएर के भन्छ, म बस पार्क गएर बस पार्कको पहिला म पुरै भिडियो हेरिलिन्छु, अनि त्यसपछि टक्क आफ्नो काम सकाउने अनि चाहिँ हिँड्ने। अफिस नि मेरो अफिस बिदा भएको छैन होइन, 8 बजे पुग्नुपर्छ अफिस बिदामा, तर आज लेटै पुग्छु म 9 बजेतिर। अब जामको अवस्था यहाँदेखि चाहिँ स्टार्ट भयो है, फलामे पुलदेखि जाम। किन भाइ? ए टायर त फेरि अगाडि नयाँ हालेको छ यार, किन हल्लिएको भने बाइक चाहिँ।
धेरै दिनपछि, धेरै भयो, एक महिनाभन्दा बढी भयो होला हौ। यसरी हिँडेको त धेरै टाइम भयो। ल हिँड्ने अब दसैँ मनाउन सबैजना। ल हेर्नुहोस्, ठुलो बाइपासमा फेरि स्टार्ट हुन थाल्यो हैन। अब म चाहिँ ठुलो बाइपास आइपुगेँ। ठुलो बाइपासको जाम चाहिँ स्टार्ट हुन थाल्यो है। ल हेर्नुहोस्, पुरै जाम। माछा पोखरी प्याक, तरकारी बजार चलिरहेको छ। 8 बजेसम्म होला। ऊ आइसक्यो नि महानगरको प्रहरी गाडी। मैले एउटा कुरा चाहिँ बुझेन क्या, जबसम्म महानगरको गाडी आउँदैन तबसम्म तरकारी बेच्न छोड्दैन भने जस्तो। यति टाइम यति बजेसम्म है गरेपछि कति बजेसम्म, 7:30 बजेसम्म टाइम दिएको छ भने 7:30 बजे चुप्प उठाएर गयो भइहाल्यो नि यार। नाटकै भयो नि क्या, मान्छे त आइरहेको छ नि। यहाँदेखि यत्तिकै अब यो भएकै हो, यहाँ जाम भनेको यसकै हो, अरू केही पनि होइन। बाइकै ढल्यो, ढल्यो, मोटै ढले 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 भएछ बाइक चाहिँ। त्यो चाहिँ के भन्छ, चिनेको भाइ हो, म चाहिँ चिन्छु। जे होस् क्यारम बोर्ड खेल्ने बेला खेल्ने ठाउँमा चाहिँ चिनेको हो, त्यसरी चिनेको होइन। मलाई चाहिँ चिनेन क्या त्यो भाइ, त्यो अघि आएको भाइ हो। त्यो जाम यहाँ अहिले यस्तै छ। ल अहिले चाहिँ के छ भनेपछि खास 23 र 24 गतेको आन्दोलन भइसकेपछि चाहिँ यो पुलिसहरूको जुन ड्युटी गरेको छ, तर त्यो मन के भन्छ ड्युटी गरे पनि नगरे पनि बाल जस्तो गर्छ क्या, पराई जस्तो ठाउँमा मैले हेरेको छ होइन। यिनी यस्ताहरूलाई किन राख्नु पर्यो, त्योभन्दा राम्रो त यार त्यो कोही नबस्दा पनि भइहाल्यो नि। उता पुरै जाम भइरहेको हुन्छ होइन, उनीहरू मजाले बिन्दास पारामा 3 जना कतिजना पुलिसहरू मरेको रहेछ अरे होइन, तर 69 जना त हाम्रो त्यो के भन्छ हाम्रो दाजुभाइहरू म बित्यो नि त। साला त्यत्रो मान्छेलाई मार्दा चाहिँ केही नहुने रे, तिनीलाई त समातेर अझ दनक दिनुपर्ने के, राम्रोसँग गरेन भनेर। के भन्न चाहनुहुन्छ साथीहरू भन्नु है। गाडी आउँदै गरेको अवस्था वीरगन्जको रहेछ, वीरगन्ज पोखरा यार, हाम्रोतिरको त खोइ यस्तै हो। बाइक पार्किङ गरियो, यस्तै हो।